पूर्व राष्ट्रपतिज्यू सार्वजनिक व्यक्तित्व हो,
हामी जस्तो सामान्य व्यक्ति होइन नि त उहाँ।
त्यो उसमा पुग्नु भएर त्यो काम गर्नुभएको व्यक्तित्व हो नि त। त्यो सार्वजनिक सम्पत्ति हो, त्यसको दुरुपयोग हुन्छ भनेदेखि त्यो मेरो पनि सरकारको विषय हुन्छ। उहाँको व्यक्तिगत अधिकार, मेरो इच्छा लाग्यो म पार्टीमा राष्ट्रपति हुन गएँ, म आउँछु, पार्टी कार्यकर्ता लिन्छु, पार्टी राजनीति भन्न पाउनुहुन्न।
यो खेलाची जस्तो भयो होइन,
होइन होइन, यो त उहाँ त सार्वजनिक हो नि त, सार्वजनिक राष्ट्रको हितको सार्वजनिक महत्त्वको विषय हो क्या, भन्नुभयो त। उहाँले जथाभावी गर्न पाउनुहुन्न व्यक्तिगत अधिकारका नाममा।
कि जान हुन्थेन
नगएको अवस्था त अर्कै हुन्थ्यो। उहाँ त गएर मुलुकलाई त एउटा बेस्ट सर्भिस दिनुभयो नि त। उहाँलाई त म अघि नै भनिरहेको छु, उहाँलाई त पूर्व राष्ट्रपति राष्ट्रपतिकै रूपमा म अहिले पनि मान्छु, मान्न चाहन्छु। उहाँबाट त्यस्तै रोल म चाहन्छु। मुलुकमा राष्ट्रिय हितका लागि राष्ट्रपतिले जुन रोल गर्छ बाहिर पूर्व राष्ट्रपतिले त्यही रोल गरून्, त्यसैलाई चाहिँ इन्हान्स गरून् होइन, त्यसको प्रवर्धन गरून्। अब मुलुकका समस्यालाई समग्रताको प्रतिनिधित्व गरून्। यहाँ भ्रष्टाचार छ, आम रूपमा मान्छे छ, विभिन्न किसिमका समस्या समाधानका लागि अब उनीहरूले मार्गदर्शन गरून्, प्रेरित गरून्। यो दल ऊ दलको कुरो होइन नि, उहाँ त पूर्व राष्ट्रपति, अरू दल पनि उहाँकै दलहरू हो नि। भन्नाले उहाँले लाखा पाखा गर्न पाउनुहुन्न के, एमालेमा लागेर उहाँले अरू पार्टीहरूलाई लाखा पाखा गर्न पाउनुहुन्न।
सर।